नमस्कार, उज्यालो खबरमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। यति बेला हामी झापाको निर्वाचन वा मतदान कस्तो छ भनेर हामी विभिन्न मतदान स्थल र मतदान केन्द्रको बारेमा जानकारी गराइरहेका छौँ। यही क्रममा हामी यति बेला झापाको क्षेत्र नम्बर 5 अन्तर्गत यो कमल गाउँपालिकाको यो मंगलमय माध्यमिक विद्यालयको मतदान स्थलमा छौँ र यहाँबाट हामी यहाँका मतदाताका अपेक्षाका बारेमा पनि तपाईँलाई सुनाउनेछौँ र यहाँको मतदानको स्थिति कस्तो छ भन्ने बारेमा पनि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ।
केही उपलब्ध हुन्छ कि भनेर गरे। परिवर्तन अब देशको चाहिँ शिक्षाहरू के अरे विकासहरू हुन्छ कि भन्ने आशा
हजुर, अब यो मतदानले त यस्तो छ कि हाम्रो अब नेपालमा शान्ति सुखित र यो हाम्रो जति नेपालीभाषी छ सबैलाई यो 35 वर्षदेखि बन्द भएको भएछ, तोडफोड भएको भए हुन्छ, कहिले सुखितले काम गर्नु पाइँदैन। त्यसले गर्दा अब जोसुकै होस् सरकार, तर राम्रो गरी हाम्रा नेपालीलाई काम गर्ने पाऊँ। 5-5 वर्षमा चुनाव हुने होस्, भित्रैमा हाम्रो यो यसरी आफतकाल नआओस्, एउटा बच्चा एउटा कोही बिगार भयो भने हाम्रो देशकै लागि बिगार हुन्छ।
र मतदाताहरू एकदम उत्साहपूर्ण तरिकाले मतदान गर्नका लागि सहभागी भइरहनु भएको छ। कतिपय मतदान गरेर फर्किनुभएका मतदाताहरूमा नयाँ आशा र ऊर्जाहरू देखिन्छ भने मतदान गर्नका लागि लाइनमा बस्नुभएका मतदाताहरूले पनि छुट्टै उत्साह बोकेर परिवर्तनको सम्भाग र देशमा अब स्थायित्व र शान्ति सुरक्षा व्यवस्था होस्, शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन होस् भन्ने आशा र अपेक्षा राखेर मतदानमा सहभागी भइरहनु भएको छ।